अब जस्तै परिवारको हिंसामा चाहिँ जस्तै अब तपाईँसँग आइरहँदाखेरि चाहिँ सम्पर्कमा होइन, तपाईँले देख्नु भएको छ जस्तै सबै पुरुषबाटै परिवारबाटै महिलालाई चाहिँ हेपेको देख्नु भएको छ कि या के के महिला आफैले पनि गल्ती गरेको कहानीहरू छन्?
छ नि, त्यस्तो त पुरुषबाट मात्र हुन्छ भन्ने हुँदैन नि। घटनाक्रमहरू हुँदाखेरि एकपक्षीय उसबाट कहिले पनि हुँदैन नि, होइन? द्विपक्षीय नै मै कमी कमजोरीहरू भएपछि घटनाक्रमहरू बढ्ने नै हो। कहिलेकाहीँ कहिलेकाहीँ एकपक्षीय पनि हुन्छ, यो दुइटै कुरा हुन्छ। त्यो भएको हुनाले महिलाहरूमा चाहिँ कमजोरी नै छैन, महिलाले गल्ती नै गर्दैन भन्ने होइन,
सधैँ महिलालाई हेप्यो नै भन्ने पनि भएन होइन?
भन्ने पनि भएन। पुरुष पनि हिंसामा परेका छन्, कति पुरुषहरू हिंसामा हुनुहुन्छ, त्यसको पक्षमा पनि हामी छौँ फेरि, होइन? महिलाको पक्षमा मात्रै वकालत गर्ने, महिला हिंसामा पर्यो भनेर पुरुषलाई परेको हिंसालाई चाहिँ भन्ने होइन होइन होइन।
अनि हामी महिला अभियन्ता भनेर चाहिँ यहाँहरूले त्यो छुट्याउने गर्नु भएको छैन।
पुरुषलाई चाहिँ हिंसामा परेको पुरुषलाई चाहिँ त्यो केही होइन भन्ने कुरा होइन। पुरुष पनि हिंसामा छन्, त्यो कुरामा पनि हामीले बोल्नुपर्छ, सहयोग गर्नुपर्छ त्यस्तो बाटोमा भन्ने लाग्छ। अहिले कतिपय अब लिभिङ टुगेदरमा बसेका छन्, होइन? अनि के कुरामा मन मिल्दैन अनि रेप केस भनिदिने हालिदिने कि अहिले कति घटनाहरू त्यस्तो आइरहेछ।
धेरै धेरै छन् यहाँ।
त्यो गलत हो, त्यो गलत हो,
फेसबुकमा लेखेको भरमा चाहिँ तपाईँको प्रहरीसम्म पुर्याएको पनि त देखेका छौँ नि हामी, होइन?
देखिया छ नि त।
प्रुफ छैन, फेसबुकमा लेखिदिएपछि भयो, मलाई फलानाले यसो गर्यो भनेर।
अनि अहिले यसो एकदम गलत हो।
जस्तै यो कुराहरू पनि अब जस्तै तपाईँहरू या अरू संस्थाहरूले पनि जस्तै कसरी अगाडि बढाउने महिलालाई भनेर तालिमहरू गोष्ठीहरू गरिरहँदाखेरि अब यी कुराहरू पनि सचेत गराउनु पनि जस्तो देखिसकिएको छ क्या, होइन?
देखियो त्यो अहिले एकदमै यो मेन चाहिँ यो स्कुलमै एउटा हाम्रो पाठ्यक्रममै यो चाहिँ राख्नुपर्छ भन्ने लाग्छ मलाई।
हामीले के गर्ने के नगर्ने, होइन?
अब त नैतिक शिक्षा अब भनेको छ अहिले, हुन त अब नैतिक शिक्षा अब भयो, नैतिक शिक्षा अब सामाजिक शिक्षा अब फेरि पाठ्यक्रमका रूपमा ल्याउने भन्ने कुरा चाहिँ सुनिराखेको छ, होइन?
नैतिक त छैन, हामीसम्मले पढ्ने अवसर चाहिँ पाइयो।
यो हुन जरुरी छ क्या। अहिले नैतिक शिक्षा छैन। सबैभन्दा ठुलो मैले भने संस्कार, एउटा नैतिक शिक्षा चाहिन्छ क्या। हामी घरमै के गर्छौँ, छोराले घरमा हुर्काउँदा पनि क्या, स्कुलिङ भनेको त्यो स्कुलिङबाट पनि कतिपय कुराहरू भर पर्छ क्या। घरमा त्यो छोरालाई हुर्काउँदाखेरि ऊ कहाँ गइस्, के गरिस्, कसो गरिस्, अर्कोलाई कसलाई के गरिरहेछ, उसको जीवनशैली कस्तो भइरहेछ, खासै त्यति चासो नलिने, तर छोरीको हरेक कुरा गतिविधिलाई चाहिँ चासो लिएको हुन्छ क्या। त्यो छोरालाई चाहिँ त्यो टाइपले हामीले हुर्काउन जरुरी देखियो नि त। अब छोरा र छोरीलाई फरक नगरिकन बराबर हिसाबले नैतिक शिक्षा त सबैलाई चाहिन्छ नि। यहाँ छोरा र छोरी भन्ने हाम्रो समाजमा नैतिक शिक्षाको जरुरी छ एउटा, होइन? एउटा सभ्य सुसज्जित संस्कृत एउटा चाहिँ हरेक हिसाबले चाहिँ समृद्ध समाजको निर्माण गर्न त नैतिक शिक्षा पनि चाहियो नि। समृद्ध समाज, हामी पर्सनालिटीको कुरा गर्छौँ क्या। पर्सनालिटी भनेको तपाईँ र मेरो मात्र हुँदैन क्या। मेरो जिल्ला सिन्धुली जिल्लाको पर्सनालिटी हुनु पर्यो। मेरो जिल्लाको पर्सनालिटी हुनको लागि यहाँका नागरिक सभ्य हुन पर्यो, यहाँका नागरिक एकदमै संस्कारयुक्त हुन पर्यो, यहाँका चाहिँ युवाहरूमा त्यो नैतिक शिक्षा हुन पर्यो, यहाँका महिलाहरू सम्मानित भएर समाजमा बाँच्न पाएको वातावरण हुन पर्यो, होइन? यहाँका वृद्ध, यहाँका चाहिँ अग्रज आमा बुवाहरूलाई चाहिँ राज्यले सम्मान गरेर, होइन, अथवा समाजले सम्मान गरेर घर परिवार इज्जत पाएर बाँचेको समाज हुन पर्यो, होइन? मेरो जिल्लाको पनि पर्सनालिटी छ नि त। तपाईँको मात्र पर्सनालिटी, मेरो मात्र पर्सनालिटीले जिल्ला सुन्दर बन्दैन नि त। यहाँको हरियाली, यहाँको वातावरण, यहाँको पर्यटकीय स्थलहरू, होइन, यहाँको मठ मन्दिर, खोला नाला, यहाँका तपाईँ नेतृत्वहरू, यहाँका सामाजिक अभियन्ता व्यक्तित्वहरू बीचको एउटा आत्मीयता, एउटा सम्मानजनक व्यवहार, कसले के गरिरहेछ भन्ने कुरा त्यो व्यक्तिलाई एउटा पुसअप गर्ने, सहयोग गर्ने वातावरण खै त। तपाईँ हामी विकासका कुरा गर्छौँ, परिवर्तनका कुरा गर्छौँ। त्यो गर्नका लागि तपाईँ हामी बीचको सम्बन्ध, आत्मीयता, तपाईँले कति राम्रो काम गर्नुभएको छ, होइन? यहाँका हरेक चाहिँ समस्याहरूलाई उठाइदिनुहुन्छ, कहाँ के भइराखेको छ, होइन? त्यसलाई त्यो भनेको यो यसबाट के बुझ्नुपर्छ भनेदेखि अब को व्यक्तिसँग कसरी जोडिएर जाँदाखेरि चाहिँ अझ त्यसलाई चाहिँ प्लस हुन्छ, सहयोग गर्न सकिन्छ, त्यहाँ सुधार, त्यो ठाउँलाई सुधार ल्याउन सकिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ कि। त्यो सन्देश तपाईँले दिन ठुलो भूमिका यो जिल्लाका लागि निर्वाह गरे हो नि त। तपाईँ पनि हाम्रो यो जिल्लाको पर्सनालिटी बन्नुभयो, ठुलो पर्सनालिटीको एउटा अङ्ग बन्नुभयो नि त।
होइन? त्यो भएको हुनाले यी कुराहरूलाई चाहिँ हामीले आत्मसात गर्नलाई सकेका छैनौँ कि यो चाहिँ हो, यो पाटो हो भनेर चाहिँ ठ्याक्कै ग्रहण गर्न सकेका छैनौँ कि हामीले। त्यो ग्रहण गर्न सक्यो भनेदेखि।
अब कस्तो पनि भयो भने तपाईँले के राम्रो गर्दै हुनुहुन्छ भने तपाईँले राम्रो गर्नुभयो, तपाईँलाई सपोर्ट गर्नुपर्छ भन्ने भन्दा पनि अब गङ्गा दाहालले राम्रो गर्न थाल्नुभयो, अब के गर्न आँट्नुभयो भनेर अलिकति नेगेटिभतिर गइहाल्ने पनि चलन अलिक बढिरहेछ पछिल्लो समय पनि भन्छन्।
नेगेटिभको
त्यसले गर्दाखेरि तपाईँ गर्ने मान्छेलाई पनि गर्न गाह्रो भयो होइन, नगर्ने त गरेन गरेन।
नेगेटिभको त कुरै नगर्नुहोस्, हाम्रो समाज अहिले कतातिर गइराखेको छ।
This podcast is brought to you by MIT Education Center, Sindhuli.